नमस्कार साथीहरू, आज फेरि एउटा नयाँ भिडियो छ। यो भिडियो चाहिँ अगाडिको भिडियोहरूकै निरन्तरता नै हो। यसमा चाहिँ मैले आजको भिडियोमा चाहिँ मुख्य गरी हाम्रो चाहिँ मानसिक रूपमा हामी कसरी तयार गर्न सकिन्छ, हामीले चाहिँ मार्केटलाई कसरी ब्रोडर सेन्सको रूपमा हेर्न सकिन्छ भन्ने कुरा नै मैले आजको भिडियोमा व्यक्त गर्दैछु। मैले अघिल्लो भिडियोतिर पनि भने हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सही ठाउँमा चाहिँ इन्ट्री गर्ने र इन्ट्री गरिसके पछाडि तपाईँले कुनै एउटा साथीको आधारमा एउटा साथी लिएर हिँड्ने, त्यो साथीको आधारमा चाहिँ इन्ट्री गरेर हिँड्ने अथवा कुनै इन्डिकेटर लिएर त्यसको आधारमा चाहिँ हामीले बाई गर्दै जाने भयो र त्यो साथीले आफूलाई साथ दिँदै गयो र साथ दिँदै जान्छ, अगाडि अगाडि बढ्दै गर्छ भने हामीले त्यो साथीलाई साथ दिइरहनुपर्छ र त्यो जबसम्म साथीले धोका दिँदैन होइन त त्यो प्राइसले काटेर तलसम्म आउँदैन, हामीले चाहिँ त्यो साथ छोड्नु हुँदैन। त्यो अगाडि पछाडि 20-50 पोइन्ट 100 पोइन्ट तलमाथि भनेको त्यस्तो 20-50 पोइन्ट त भइ नै रहन्छ होइन। त्यो निस्किनको लागि चाहिँ तपाईँले एकदमै केही हुनु पर्ने, एकदमै ठुलै घटना घट्नु पऱ्यो कि अब चाहिँ साँच्चीकै हुँदैन है, यसले चाहिँ अब काटेर तलतिरै आउला जस्तो छ भन्ने भएर तपाईँलाई एकदमै त्यस्तो भएर उसले प्योर धोका दिन थालेपछि मात्रै हामीले बजारबाट निस्किनु पर्ने हुन्छ। नत्र भने त्यो 20-50 पोइन्ट तलमाथि तलमाथि गर्नु भनेको त मार्केटको एकदम त्यो उसको क्यारेक्टर नै त्यही नै हो होइन। यो गरेर उसले कसरी हुन्छ मान्छेलाई निकाल्न खोज्ने हो कि, जस्तो हावातालमा जसले बाई गरिरहनु भएको हुन्छ नि अथवा सेल गरिरहनु भएको हुन्छ, नेपालमा त सेलिङ छैन, जसले बाई गरिरहनु भएको हुन्छ, बाई गरिरहनु भएकोहरूलाई चाहिँ के भन्छ निकाल्ने त्यो मार्केटको उसको क्यारेक्टरिस्टिक नै त्यही हो। कसरी हुन्छ सबैलाई जान नदिने कि सेलेक्टेड मान्छेलाई मात्र लिएर माथि जाने र सेलेक्ट हुन नसक्ने होइन, अथवा पैसामा होस् अथवा चाहिँ उसको पेसेन्समा होस्, सबै कुरामा पैसा पास भएकोलाई मात्रै माथि लाने चाहिँ उसको क्यारेक्टरिस्टिक हुन्छ। त्यही भएर हामीले उसले साथ दिउन्जेलसम्म चाहिँ त्यसलाई छोड्नु हुँदैन र उसले साथै दिन छोडिसके पछाडि मात्रै हामी बजारबाट बाहिर निक्लिनुपर्छ थोरै घाटा खाएर। यो मैले अस्ति घाटाको कुरा गरेँ होइन, त्यो घाटा भनेको तपाईँहरूको घाटा नसम्झिनुहोस् कि यो घाटा होइन, यो एक किसिमको एजुकेसन नै हो। जस्तो तपाईँले एजुकेसनको रूपमा जस्तो तपाईँले केही कुरा सिक्नको लागि पैसा तिर्नुपर्छ नि, मार्केट पनि एउटा गुरु हो, मार्केटलाई हामीले पैसा दिनुपर्छ कि मार्केट एउटा गुरु हो नि त, हामीलाई सिकाउँछ नि त उसले। अब हामीले केही न केही जस्तो जसले पनि किन्ने अनि खुइ खुइ गएर माथि जाने अनि त्यहाँबाट उसले पनि कमाउने भयो भने त त्यो यो बिजनेसको सिद्धान्त नै भएन कि। त्यो बिजनेसमा भनेको त्यस्तो हुँदैन। बिजनेसमा कस्तो हुन्छ भन्दाखेरि पहिला ग्रस प्रफिट आउँछ होइन, तपाईँले काम गर्नुभयो, त्यो काम गरिसके पछाडि तपाईँको ग्रस प्रफिट हुन्छ नि, ग्रस प्रफिट हुन्छ, त्यो ग्रस प्रफिटमा तपाईँले खर्च गरेपछि मात्र पाउने हाम्रो पैसा हो नि त होइन। जस्तो तपाईँले अब किन्नुभयो, किनेपछि त्यहाँ पनि ट्याक्स स्याक्स तिर्नु पऱ्यो, तपाईँ लगानी भयो, अनि त्यहाँबाट सँगसँगै साथी गयो अथवा साथसाथै जाँदाखेरि हामीले कमाउन सक्यौँ भने अब त्यो ट्याक्स स्याक्स तिरेर अथवा चाहिँ कहाँ के खर्च हुन्छ होइन, भइपरि आउने खर्चहरू भनौँ न। तपाईँले होटेलै राख्नु भएको छ भने पनि मानौ कुनै बेला मेसिन बिग्रिन सक्छ अथवा ग्राइन्डर मेसिन बिग्रिन सक्छ, केही बिग्रिन सक्छ, त्यो अकस्मात आउने कुराहरूमा त खर्च गर्नै पर्ने हुन्छ क्या। हो त्यो खर्च मान्नुपर्छ क्या, त्यो हामीले त्यसलाई चाहिँ यो घाटाको रूपमा लिनु हुँदैन, कुनै पनि यो घाटाको रूपमा लिनु हुँदैन, किनकि एउटा एक किसिमको खर्च हो, मार्केटमा हामीले पढाइ गर्ने खर्च हो अथवा भइपरि आउने खर्चहरूमा चाहिँ हामीले त्यो निस्किनु पर्छ, त्यो चाहिँ थोरै खर्चमा निस्किने हो। अनि त्यसरी बचेको पैसा चाहिँ हाम्रो नेट प्रफिट हुन्छ। जस्तै तपाईँ हामीले पनि के हुन्छ भन्दाखेरि मानौ जग्गा काम गर्नु पऱ्यो भने अब जग्गा मानौ कसैले जग्गा काम मिलाइदिए यता त्यता भनेर चाहिँ हिजो आज त देखिन्छ होइन, सबैले गरेका हुन्छ, हामीले पनि हल्का फुल्का गरेका हुन्छौँ। अनि मिलाइदिए भन्दाखेरि मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, तर तपाईँ हामीले फोन त गर्नु पऱ्यो नि त, फोन गर्नु पऱ्यो, यता त्यता 2-5 हजार अथवा 1-2 हजार खर्च हुन्छ, यता चिया खानु पर्ला के गर्नु पर्ला, यो पनि मार्केटमा एक किसिमको पढाइ नै हो अथवा चाहिँ खर्च नै हो कि त्यो। अब लगानी गरेका छौँ हामीले, काम गरेका छौँ होइन, सफल भयो भने भयो, भएन भने पनि त्यो नियमित हुने खर्च हुन्छ, तर खर्चको मात्रा चाहिँ एकदम धेरै हुनु हुँदैन कि, मुख्य कुरा त्यही नै हो। खर्चको मात्रा चाहिँ धेरै भयो भने मात्र हामीलाई असर पर्ने हो, नत्र खर्चको मात्रा लिमिटेड छ भने हामीलाई त्यसमा खास फरक पर्दैन। एवं रीतिले चाहिँ हामीले मार्केटमा यसरी काम गर्ने हो होइन। र यो मार्केटमा चाहिँ कस्तो भन्दाखेरि एकदम जस्तो नि बिना ज्ञानले यो मार्केटमा पैसा कमाउनै सकिँदैन। जुन पनि सेयर किन्नेमा त्यसरी जाँदै जाँदैन होइन, हामीले केही न केही कुरा चाहिँ हामीलाई थाहा नै हुनुपर्छ कि यो बटम हो कि हो कि भन्ने थाहा हुनु पऱ्यो, कि यो टप टप हो कि हो कि भन्ने थाहा हुनु पऱ्यो होइन, अथवा हामी बिचको ट्रेन्डतिर हिँडिरहेको छौँ कि भन्ने कुरा पनि थाहा हुनु पऱ्यो। केही न केही मार्केटमा नलेज नभइकन हामीले काम गर्नै सक्दैनौँ है, नत्र भने तपाईँ हाम्रो पुँजी फसिरहन्छ। मैले अघिल्लो भिडियोमा पनि भने पुँजी फसिरहन्छ, अब त्यो पुँजी अन्त युज पनि गर्न सकिँदैन, त्यहाँबाट बाहिर पनि आउन सकिँदैन।
हामीसँग पैसा लिमिटेड, अब यो मार्केटमा त पैसा लिमिटेड नै हुन्छ नि होइन, बढी भएको त पैसा कसैलाई पनि हुँदैन। त्यो पैसा फसाएर राखिराख्ने पैसा त कोहीसँग पनि हुँदैन नि होइन। ठुलो मानिसहरूको, ठुलो इन्भेस्टरको त्यही अनुसार पुँजी फसिरह्यो भने उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ। सानो मानिसहरूको, सानो सानो लगानीकर्ताहरूको पैसा पनि थोरै पैसा फसिरहे पनि त फेरि त्यो अर्कोमा लगाउन सकिँदैन, त्यो सबैलाई आफ्नै किसिमको समस्या हुन्छ होइन। त्यही भएर चाहिँ हामीले सही ठाउँमा इन्ट्री गर्ने र सही ठाउँमा एक्जिट गर्ने गर्नुपर्छ। र मैले भने नि अब मार्केटमा चाहिँ हामीले सँगैसँगै मिल्दोजुल्दो साथी लिएर जानुपर्छ भने त्यही अनुसार बाई गर्दै गयो, साथीले साथ दिएसम्म भयो, नभयो भने साथीले धोका दिनु खोज्यो भने निस्किने भनेको छु मैले होइन। तर यो भनाइ यत्तिकै सजिलो छैन। जस्तो हामी भन्न त भन्छौँ होइन, जस्तो यो लाइनभन्दा माथि गएपछि बाई गर्ने, अन्त यो यसरी माथि गयो, योभन्दा तल आएपछि मैले सेल गर्ने त भन्छु, तर त्यसको लागि चाहिँ तपाईँ हामी दिमाग तयार गर्नु। जब जुन बेलामा हामीले साँच्चीकै बटन थिच्नुपर्ने हुन्छ नि, बाई गर्ने बेलामा त मानौँ ल तपाईँले लाइन माथि गयो, तपाईँले थिच्नु होला होइन, बाई गर्नु होला, ल गयो भनेर, र केही समय माथि गयो अथवा तुरन्त फर्क्यो भने अब तपाईँ निस्किनुपर्छ नि। निस्किनु पर्ने बेलामा चाहिँ हाम्रो चाहिँ पसिना आउँछ हामीलाई के, त्यो त्यति सजिलो छैन। किन हाम्रो दिमाग त्यसरी तयारै हुँदैन कि। हाम्रो दिमागले के ठान्छ भन्दाखेरि ए तँलाई घाटा भइरहेछ, तँलाई घाटा भइरहेछ भनिरहेको हुन्छ कि, तँलाई घाटा भइरहेछ, तँलाई घाटा भइरहेछ भनिरहँदाखेरि हामीलाई त्यसरी सजिलैसँग निस्किन हामीलाई अलिकति मन लाग्दैन कि, हाम्रो त्यो दिमागले तयारै हुँदैन। हो यो हाम्रो दिमागलाई चाहिँ हामीले के भन्नु पऱ्यो भन्दाखेरि यो घाटा त हो, तर यो मेरो खर्च हो, यो अहिले मैले बसिरहेँ भने योभन्दा झन् धेरै खर्च हुन्छ, झन् धेरै मलाई लस हुन्छ, त्यही भएर म निस्किन ला भनेर आफ्नो दिमागलाई सम्झाएर तयार भएर अनि हामीले एक्जिटको बटन थिच्नुपर्ने हुन्छ कि। नत्र हल्का फुल्का रूपमा, नत्र त्यो जसलाई पनि थाहा हुन्छ नि, बाई गर्दाखेरि यो लाइनभन्दा माथि गएपछि बाई गर्ने, यो लाइनभन्दा मुनि गएपछि सेल गर्ने, अथवा आरएसआई 50भन्दा माथि गयो भने बाई गरौँ, अथवा 60भन्दा मुनि आयो भने सेल गरौँ भन्ने हुन्छ, अथवा चाहिँ ए निस्क्यौँ भन्ने हुन्छ नि होइन। यो त सबै कुरा टेक्निकली सबैलाई थाहा हुन्छ होइन। तर के हुन्छ, जुन बेलामा साँच्चीकै हामीले त्यही केस आउँछ नि, अवस्था त्यही आइपर्छ र हामीले बटन थिच्नुपर्ने हुन्छ, त्यो बेलामा चाहिँ हाम्रो हात जाँदैन, हामीले एकदमै मानसिक रूपमा हामी तयारै हुँदैन सक्दैनौँ कि। त्यही भएर चाहिँ यो चाहिँ काम प्र्याक्टिस गर्दै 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 मार्केटसँग खेल्दै खेल्दै जाँदाखेरि मात्रै गर्न सकिने कुरा हो होइन। त्यही भएर यो कुराको लागि चाहिँ मानसिक रूपमै तयार हुनुपर्छ है। हामीले थोरै घाटा खाएर निस्किने भनेको हाम्रो खर्च हो, त्यो खर्च चाहिँ थोरै भयो, काम मिलेन तर खर्च चाहिँ भयो, यो किसिमले हामीले सम्झिनु पर्यो है। अब चाहे जग्गा काम गरेर होस्, चाहे कुनै अरू केही सामान बेच्दा होस्, जे गर्दाखेरि होस् होइन, हाम्रो हल्का फुल्का खर्च त हुन्छ होइन, त्यो त्यही खर्च मान्नुपर्छ है। किन भन्दाखेरि बिजनेसको रुल नै हो कि यो, ग्रस प्रफिट पहिला आउँछ अनि त्यसमा चाहिँ खर्च सबै कटाएर मात्र हामीले नेट प्रफिट पाउने हो होइन, त्यो नै हो खासमा भन्नु भने। अनि त्यो अनुरूप नै हामीले काम गर्नुपर्छ होइन। त्यसमा एउटा न एउटा कुरा हामीले राख्न सकेनौँ भने त त्यो त इक्वेसन नै भएन नि त होइन, त्यो त ग्रस प्रफिट को इक्वेसन नै भएन। हाम्रो net profit equal to gross profit minus expenses, त्यो इक्वेसनमा कुनै त्यो तिनटै कुरा हुनुपर्छ, एउटा कुरा छुट्यो भने हुँदैन त्यो। भनेपछि यो बिजनेसमा पनि त्यो लागु नै हुन्छ, त्यो गर्नै पर्ने हुन्छ है। हाम्रो केही न केही खर्च हुन्छ, हामीले त्यो हिसाबले सम्झिनुपर्छ कि, हामीले दिमागलाई यो हिसाबले तयारी बनाउनुपर्छ। नत्र प्रत्येकचोटि हामीले जुन किन्यो हाम्रो त आशा त्यही हुन्छ नि, हामीले किन्ने बित्तिकै अब जान्छ माथि जान्छ केही हुन्छ बढ्दैछ भनेर हामीले सोचेका हुन्छौँ र हामीले त्यो किन्छौँ होइन। र इनकेस फर्किहाल्यो अथवा चाहिँ हामीले भने जस्तो भएन गरिहाल्यो भने त्यो फर्किन सक्ने क्यापेसिटी चाहिँ बनाउनु पर्ने हो। अरू त के छ र, यो मार्केटमा केही गाह्रै छैन कि, हामी सही ठाउँमा छिर्ने हो, इनकेस फर्किहाल्यो भने तुरुन्तै फर्किने हो, अरू त के गाह्रो छ, फर्किसकेपछि सक्यो त। तपाईँले के गर्नु भन्दाखेरि तपाईँले आफ्नो इतिहास हेर्नुहोस् होइन, तपाईँ जुन कुरामा लस भइरहनु भएको छ नि अहिले, मानौ साथीहरू प्रत्येक साथीहरू म पनि अथवा तपाईँ जोसुकै पनि त्यो सुरु सुरुमा त अलि ह्युज एमाउन्टै लस भइरहेको हुन्छौँ होइन, जस्तो हामीले देखिन्छौँ। हाम्रो त्यही इतिहासलाई हामीले फर्केर आउँ र त्यो इतिहास त्यही चार्टमा तपाईँले इन्डिकेटर लाएर हेर्नुहोस्, म कुन ठाउँमा निस्केको भए मलाई सही हुन्थ्यो र कुन ठाउँमा म ननिस्किनाले आजसम्म फसिरहेको छु भनेर तपाईँ आफैले महसुस गर्न सक्नुहुन्छ है, त्यो चाहिँ महसुस गर्न सक्नुहुन्छ। त्यो हामीले चाहिँ प्रत्येकले त्यो भोगेकै हुन्छौँ कि त्यो यो मार्केटमा यो कुरा नभोगिकन त कसै कोही एक्सपर्ट हुँदै हुँदैन, एक्सपर्ट त हुँदै हुँदैन, तर भने मतलब एक्सपर्ट भन्ने कुरा त्यो मार्केटमा हुँदै हुँदैन, मार्केट नै सबभन्दा एक्सपर्ट हो होइन। अनि कस्तो भन्दाखेरि हामी आफूले आफूलाई चाहिँ विश्लेषण गर्न सक्छौँ। भनेपछि म पहिला यो ठाउँमा निस्केको भएदेखि आज यति फस्नु पर्दैन थियो, मैले यो पैसा युज गर्न पाइन्थ्यो भन्ने कुरा हामीले यसो हेर्दै थाहा हुन्छ। तपाईँले चार पाँचवटा आफ्नो फसिरहेको स्टक हेर्नुहोस्, त्यहाँ इन्डिकेटर लाउनुहोस्, म यो ठाउँमा निस्किन सक्थेँ, म यो ठाउँमा निस्किनँ र बसिरहेँ भन्ने र तपाईँले गर्न सक्नुहुन्छ। र कहिले कस्तो हुन्छ भन्दाखेरि यो फेरि भनौँ न, त्यो लाइनभन्दा माथि गयो भने बाई गर्ने अथवा आरएसआई 50भन्दा माथि गयो भने बाई गर्ने भनेर भनिन्छ, अथवा बाई गऱ्यौँ हामीले होइन, अथवा 20भन्दा माथि आफ्नो स्ट्र्याटेजी हुन्छ। तर त्यो तुरुन्तै जस्तो एकपटक जान्छ फेरि फर्किन्छ, फेरि एकपटक जान्छ फर्किन्छ, त्यही लाइनलाई दुई तिनचोटि काट्छ।
त्यो दुई तिनचोटिले काट्दाखेरि पनि तपाईँले आफ्नो एउटा माइन्ड मेकअप गर्नुपर्छ कि। एकैचोटि माथि गएर सरसर अलि माथि पुगेर प्रफिट आइसकेपछि त त्यो काटेर निस्किन त त्यो सायद आफ्नो मनले मान्छ होला, किनकि मलाई प्रफिट भइसक्यो ठिकै छ नि त, अब यो यसले मलाई धोका दिँदैछ म निस्किन्छु भनेको। जब इन्ट्री गर्ने बित्तिकै जब घुम्छ नि, घुमिसके पछाडि फेरि त्यो लाइनलाई काट्छ। अब काटेपछि चाहिँ हाम्रो यहाँ चाहिँ बटन थिच्न गाह्रो हुन्छ कि, अब निस्क्यौँ कि ननिस्क्यौँ, अब भर्खर छिरेको छ भनेपछि त्यही भर्खर छिर्यो भनेपछि एक दुई दिनमा त हामीले गर्नु हुँदैन, किनकि हाम्रो दिमाग हामीले धेरै सर्ट टाइम फ्रेममा काम गर्नु हुँदैन। धेरै सर्ट टाइम फ्रेममा चाहिँ हाम्रो दिमाग तयार हुँदैन कि। अहिले भर्खर भर्खर तपाईँले त्यो मार्केटमा मैले बाई गर्छु भने मतलब डिसिजन लिनु हो नि त, यो ठिक छ, यसको सबै कुरा ठिक छ, म बाई गर्छु। अब मैले बाई गरेँ सबै कुरा हेरेर, बाई गर्नु नपाए तपाईँको तुरुन्तै 2-3 घन्टामा 3-4 घन्टामा चाहिँ फेरि निस्किनु पर्ने भयो भने तपाईँको दिमागै तयार हुँदैन कि। हाम्रो मनले त्यसरी मान्दैन। हामीले अघि एउटा डिसिजन गरेको छौँ नि, तपाईँले घर व्यवहारमा पनि हेर्नुहोस् होइन, बिहान एउटा कुरा भन्यो एकदम फाइनल गऱ्यो, फेरि दिउँसो आएर चाहिँ त्यो हुँदैन, त्यसको ठ्याक्कै अपोजिटमा जान त तपाईँ हामी सक्दैन नि। अरूले पनि भन्छन् होइन, घरमा पनि भन्छन् भन्ने हामीलाई डर हुन्छ, अथवा चाहिँ त्यो हाम्रो दिमागै तयार हुँदैन कि। त्यो अघि एउटा कुरा भने चाहिँ फेरि एउटा कुरा आफ्नै दिमागले मान्दैन। त्यही भएर धेरै सर्ट टाइम फ्रेममा काम गर्नु हुँदैन, अलिकति लङ टाइम फ्रेममा हेऱ्यो भने के हुन्छ भन्दाखेरि, जस्तो आज तपाईँ पस्नु भएको छ, 3-4 दिनपछि निस्किनु पर्ने भयो भने कमसेकम ए 3-4 दिनसम्म मैले होल्ड गर्ने माने निस्किनु पर्ला भन्ने पनि अलिअलि दिमाग तयार हुन्छ होइन। अब एकदम सर्ट टाइम फ्रेममा काम गर्नु पऱ्यो भने त आज दिउँसोतिर पस्नु भएको छ, भोलि बिहानै नै त्यसले निस्कि भन्छ, किनकि त्यो लाइनको मुनि आइहाल्छ। अनि त्यो बेलामा हाम्रो दिमाग तयार हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। त्यही भएर धेरै सर्ट टाइम फ्रेममा हामीले काम गर्नु हुँदैन। अघि मैले त्यो भने नि साथी लिएर हिँडेँ, त्यो पनि धेरै सर्ट टाइम फ्रेमको लागि चाहिँ राम्रो हुँदैन, लङ टाइम फ्रेममै गर्नुपर्छ। सर्ट टाइम फ्रेमका पनि आफ्नै फाइदा र बेफाइदाहरू छन्, लङ टाइम फ्रेममा काम गर्दा पनि आफ्नै फाइदा र बेफाइदा छन् होइन। सर्ट टाइम फ्रेममा चाहिँ पैसा अलिक बढी कमाइ हुन्छ, छिटो हुन्छ, तर त्यो छिट्टै फर्किनु पनि सक्छ त्यो होइन। लङ टाइम फ्रेममा चाहिँ पैसा ढिला कमाइ हुन्छ, तर त्यो अलिकति सेफ हुन्छ कि। अब तपाईँ कुन बाटो जानुहुन्छ त्यही मात्र कुरा छ। तर हामीले चाहिँ लङ टाइम फ्रेम छान्यो भने हामीलाई चाहिँ अलिकति सेफ हुन्छ होइन। किन भन्दाखेरि हेटौँडा जाने त दुई तिनवटा बाटो छ नि त, यता नारायणघाटतिरबाट गए पनि भयो, यता छैमल्लीको बाटो यो कुलेखानी हुँदै गए पनि भयो, अहिले त यो सर्ट फास्ट ट्र्याक पनि कुदेको छ। जुनबाट चाँडो जानुहुन्छ छिटो पुग्ने त छोटो बाटोबाट हो होइन, तर त्यहाँ बाधा धेरै छैन, त्यहाँ पहाड छ, यता त्यता छ, एक्सिडेन्ट हुनसक्छ, मोड आउनु सक्छ, आउनु छ होइन। लामो बाटो चाहिँ हेटौँडातिर छ, तर त्यहाँ रेस्ट गर्दै जानु पाइन्छ, तर पुग्ने चाहिँ हेटौँडा नै हो होइन। भनेपछि हामीले लङ टाइम फ्रेमबाट काम गर्दाखेरि चाहिँ अलिकति सेफ हुन्छ आफूलाई। सर्ट टाइम फ्रेममा चाहिँ धेरै बाधा अडचनहरू आउँछ भनौँ न। अब त्यो पहिला लङ टाइम फ्रेममै काम गर्न गाह्रो हुने साथीहरूले चाहिँ धेरै सर्ट टाइम फ्रेममा गर्न सक्नुहुन्न। पहिला अलिकति हाम्रोमा चाहिँ पहिला सर्ट टाइम फ्रेममा काम गर्ने अनि पछि लङ टाइम फ्रेममा काम गर्ने चलन छ होइन। त्यसको चाहिँ ठिक अपोजिट हामीले गर्नुपर्छ कि पहिला लङ टाइम फ्रेममा काम गरेर अनि त्यहाँबाट सर्ट टाइम फ्रेममा चाहिँ काम गर्न त्यो क्यापेसिटी बन्छ। नत्र भने के हुन्छ भन्दाखेरि।